दुईटा फूल र भेटी चढाएर देउरालीप्रति सद्भाव दर्शाउने बटुवाहरूसहित समग्र सनातन मनहरूको आस्थाको प्रतीक मानिन्छ सुपा देउराली मन्दिर। पक्की बाटोको छेउ तथा भयानक छाँगोको शिरमै मन्दिर अडिएको हेर्दा चमत्कार जस्तै लाग्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कपिलवस्तुको गोरुसिंगेबाट 46 किलोमिटर उत्तरमा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाको दोसाधमा अवस्थित खाँचीकोटमा सुपा देउराली मन्दिर रहेको छ। झण्डै 4500 फिटको उचाइमा अवस्थित जिल्लाको मध्यभागमा रहेको देवीस्थल हिन्दू धर्मात्माहरूको इच्छा पूरा गरिदिने सुपा देवी स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक मानिन्छन्। यस मन्दिरको निर्माण विक्रम सम्वत 1600 सालमा खाँचीका राजा विश्वपाल शाहले छोरी सुवर्ण कुमारीको नाममा निर्माण गर्न लगाई देवी भगवतीलाई स्थापना गरिएको कुरा उल्लेख गरिएको छ। ऐतिहासिक प्रमाण र किंवदन्ती दुवैलाई केलाउँदा सुपा देउराली मन्दिर 17औं शताब्दीदेखि प्रचलनमा आएको मान्न सकिन्छ। यस मन्दिरमा सुपा देउराली देवी लगायत गणेश, नवदुर्गा, महाकाली, महालक्ष्मी, शिव लगायत विभिन्न देवदेवताहरूको मूर्तिहरू रहेका छन्। यो मन्दिरमा शनिबार भक्तजनहरूको व्यापक भिड लाग्ने गर्दछ। आफ्नो मनोकामना पूरा होस् भन्दै नरिवल, परेवा, जिन्सी सामानहरू मन्दिरमा चढाउने चलन रहेको छ। नरपानी र फलामे दुवै अग्ला महाभारतको बीच अधिक उचाइको भन्ज्याङमा अवस्थित सुपा मन्दिर कहाली लाग्दो भीमकाई खोजमा रहेको छ। कयौं फिट माथिबाट मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षक प्राकृतिक छाँगोले प्रत्येक यात्रुको मन लोभ्याउँछ। तराईको सिरसिरे हावा यही सुपाको छेडो भएर निरन्तर हिमालतर्फ बतासिने भएकोले सुपा देउराली सदाबहार उच्च शिखर मानिन्छ। दुईवटा फूल र ढुङ्गो चढाएर देउरालीप्रतिको सद्भाव दर्शाउने बटुवाहरूको सनातन परम्परा अक्षरश छ। प्राचीन प्यागोडा शैलीमा निर्मित यो मन्दिर धार्मिक तीर्थस्थलको रूपमा प्रचलित छ। प्राकृतिक एवं रमणीय स्थलमा अवस्थित यो मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको यस स्थल पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण समेत रहेको छ। पर्यटकहरूले दृश्य अवलोकन गर्नको लागि पहाडको उच्च भागमा सस्पेन्सन ब्रिज डिभिजन कार्यालयले 2078 सालमा 272.85 मिटर लामो झोलुङ्गे पुलको समेत निर्माण गरिदिएको छ। सुपा देउराली नजिकै एउटा भिर छ जसलाई लाहुरी टाँसिएको भिरको नामबाट पुकारिन्छ। यो भिरको नाम यस्तो रहनुको पछाडि सुपा देउरालीसँग सम्बन्धित किंवदन्ती पनि छ। परापूर्वकालमा जागिरका लागि एकजना लाहुरे सुपा देउराली मन्दिरमा भाकल गरेका थिए। उनको भाकल पूरा भयो। मन्दिरको बाटो हुँदै फर्कँदै गर्दा उनले मन्दिरमा भाकल अनुसार पूजा गरेनन्, जसको फलस्वरूप उनी भित्तामा टाँसिएर विलीन भएको किंवदन्ती रहेको छ। अहिले पनि उक्त भिर यथावत रहेको छ, जुन लाहुरी टाँसिएको भिरको नामले निकै प्रसिद्ध रहेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये अर्घाखाँची एउटा सुन्दर पहाडी जिल्ला हो। अर्घा र खाँची दुई पुराना चौबिसे राज्य हुन्। दुवैलाई मिलाएर अर्घाखाँची नामाङ्करण गरिएको हो। सुपा देउराली मन्दिरको महिमा निकै फैलिएको छ। अर्घाखाँचीमा मात्रै नभई पश्चिम नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास र विस्तार भइरहेको छ सुपा देउराली। स्वदेशका विभिन्न भाग र छिमेकी देश भारतका विभिन्न भागबाट समेत मानिसहरू पूजा अर्चना गर्न सुपा देउराली पुग्ने गर्दछन्। सुपा देउरालीको महिमा अर्घाखाँची, गुल्मी, कपिलवस्तु लगायत जिल्लामा निकै फैलिएको छ। गुल्मी, अर्घाखाँची र कपिलवस्तुका विभिन्न स्थानमा सुपा देउराली मन्दिरका शाखा मन्दिरहरू स्थापना गरिएका छन्। यही सुपा देउराली मन्दिरको फैलँदो महिमाका कारण खाँचीकोट र नरपानी डाँडामा बजार विकास भएको छ। पर्यटकीय पूर्वाधार, सडक, होटल तथा रेस्टुरेन्ट एवं रिसोर्टहरू स्थापना गर्ने काम दिन प्रतिदिन बढ्दो छ। शीतल हावापानी पाइने नरपानी आफैमा एउटा सुन्दर डाँडा हो। यहाँबाट डाँडा काँडा र प्राकृतिक दृश्यहरू अवलोकन गर्न पाइन्छ। शीतल हावापानी भएकोले सुपा देउराली देवीको दर्शन गरी शीतलताको आनन्द लिन नेपालको तराईका विभिन्न भाग र भारतबाट समेत गर्मी मौसममा ठूलो संख्यामा पर्यटकहरू पुग्ने गर्दछन्।